एउटा ल्याइदियो, तानिदियो निकाल।
पछि त ठिकै छ यहाँ पनि।
आमामा, यो के हो यो?
ठुलो हो क्या हो भाइ?
भाइहरूले के के बनाएको रहेछ? ओहो, गुन्द्रुकको अचार, हिजोको माछा, सलाद, दहीहरू रहेछ। यहाँ भेजिटेबल पनि रहेछ, यसमा दाल। हेलो अनि नमस्ते जोडले, स्वागत छ यहाँ सम्पूर्णलाई फेरि अर्को नयाँ ब्लगमा। म चाहिँ भर्खरै उठेको अनि साथीहरू चाहिँ सबैजना खानासाना खाएर झरिसकेको रहेछ। अनि हाम्रो साथी सोचेत कम्बोडियन साथीले पनि फेरि फिसिङ गर्नुको लागि भनेर बोलाइराखेको छ। त्यो कारणले गर्दा अब म चाहिँ छिटो छिटो खाना खाएर सुमन भाइ, म अनि गयो भने राजकुमार, हामी तिनजना चाहिँ फेरि फिसिङ गर्नुको लागि भनेर साथीसँग चाहिँ त्यहाँ गएर चाहिँ हामीहरू यसो रमाइलो गर्छु। सो त्यही आज म त्यसको भ्लगहरू चाहिँ बनाउने कोसिस गर्नेछु। भाइहरूले चाहिँ सबैले खाना चाहिँ खाएर गइसकेको अरे, म एक्लै छु खाना खानु। थोरै थोरै सबै कुरो लगाएर खानु पऱ्यो। आलु र बोडीको भेजिटेबल, थोरै गुन्द्रुकको अचार, माछा एक पिस, सलाद, थोरै अचार रहेछ। चेस सबैजना। हामी चाहिँ त्यहाँ गएर खेल्ने भन्दा पनि म चाहिँ खास गरी भ्लगको लागि जान्छु, एउटा रमाइलो पनि हुन्छ, भ्लग पनि खिच्न पाइन्छ भनेर। सुमन भाइसँग एकदमै मिल्छ त्यो सोचेत साथी, राजकुमार चाहिँ अलिअलि खेल्छ, त्यही भएर हामी तिनजना जान्छु होला। हाम्रो सुमन भाइ रेडी भएर आइसक्यो। के ल गाइज, मैले चाहिँ खानासाना खाइसकेँ। सुमन भाइ चाहिँ अघि नै तल निस्किसकेको छ, सबै कुरो एरेन्ज गर्दैछ। हुन त खासै आज हामी चाहिँ फिसिङ चाहिँ गर्दैनौँ, स्याडीले गरिदिन्छ सोचेतले। सो अब चाहिँ म सबै कुरो कपडा सपडा लगाएर रेडी भएर हामीहरू निस्किहाल्छौँ। म चाहिँ यता किन आएको भन्दाखेरि मैले चाहिँ अस्तिदेखि नै थुप्रै भइसक्यो थियो, यो हेलमेट चाहिँ यतै छुटिरहेको थियो। अनि अस्तिसम्म चाहिँ कस्तो भन्दाखेरि घाम लाग्दाखेरि चाहिँ त्यो क्याप यो यसले चाहिँ डिस्टर्ब हुन्थ्यो, अनि त्यही भएर यो चाहिँ नलगाइकन राखेको हो। अब चाहिँ अलिक त्यति खासै घाम लागेको छैन, हेलमेट लगाएर जानु पऱ्यो। ल भाइ, ल ल बस ल, हामी चाहिँ भरे अब सिकार लिएर आउँछु, लागौँ ल, बिस्तारै जाउँ त साथी हो। ल हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। अब त नहुँदो पत्ता झर्न थालेछ सुमन, खत्रै झर्न थाल्यो। अब सम्भवतः 2-3 हप्तामा अब झ्यापझुप खुइलिन्छ पनि होला, एक महिनाभित्रमा होइन? कति धेरै। अनि हामीहरू चाहिँ आउँदै गर्दाखेरि बाटोमा चाहिँ तिनजना चिनेको भाइहरू चाहिँ फिसिङ गर्दै रहेछ, त्यही भएर एकैछिन पसेर भाइहरूलाई हेलो भनेर चाहिँ निस्किनु लागेको। म र सुमन भाइ पनि यसो एकैछिन हेरेँ, अब चाहिँ निस्किन्छ। ल भाइ, ल ल खेल ल, बिस्तारै खेलेर आऊ ल तिमीहरू। ल हामी चाहिँ त्यही कम्बोडियनले बोलाएर आएको हो है खासमा। ल रमाइलो गरेर इन्जोय गर है त। चौधरी भाइले भन्छ ठुलो समातिसक्यो दाइ भनेर भनिरहेछ हाम्रो कम्बोडियन साथीले। आज चाहिँ दिन पनि एकदमै रमाइलो छ, त्यति खासै मतलब पानी पनि परेको छैन, घाम पनि लागेको छैन, सो रमाइलो होला। ल हामीहरूले चाहिँ साथीलाई भेटिसकेको छौँ। 안녕하세요, 잘 지냈어요? 갑시다। अब चाहिँ फिसिङ हाम्रो चाहिँ स्टार्ट भयो। साथीले हेरौँ अब कतिको हुनु चाहिँ कति एउटा दुइटा समातिसक्यो होला। हाम्रो कमन कार्प पनि अब हन्टरै भनौँ, दुईवटा तिनवटा समातिसक्यो छिरिङले। यो राख त, ठुलै रहेछ गजबको।
तर घोपेको यहीँ घोपे सही लागेको थियो, तर उसले पछि
ल त छिरिङ भाइ, केही छ भन्नु सिकारको बारेमा? आम्मा हेर धुलै धुलो भएर केही फरक पर्दैन। हुनु त हुन्छ कि नहुने होइन, तर
यता।
यो अहिले सेलमा 86,000मा छ कि यो छिरिङ? हो, ठिकै हो।
सकिनु लाग्यो।
ल छ्याप्प निकाल्यो छिरिङले आज। कुन अस्तिको? ए
अझै।
ल आज चाहिँ माछा मार्ने मान्छे मात्रै छ सबैतिर। साइकल अलिकति साइड लगाएर राखिदियो है राजकुमार, मान्छेहरू आउँछ। ल यहाँ पनि टन्नै।
안녕하세요, 안녕하세요, 친구. 컴퓨터 친구 다 पुरै टोली जथै लिएर हिँडेछ आज। 차고는 차고 싶어요. ल कोरियनहरू हेर्नु न छुट्टीमा, त्योभन्दा माथि चारवटा थियो, यता वहीँसम्म छ सबै। कोरियनहरू चाहिँ अरू बेलामा अब कामको बेलामा चाहिँ मस्त काम गर्छ, एकदमै दलेर काम गर्ने, फेरि छुट्टीको बेलामा चाहिँ यस्तो इन्जोय गर्ने। अब यिनीहरू यहीँ आएर पुरै मजाले बसेको छ, सेटअप लगाएको छ, गाडी ल्याएको छ, मासु सासु पोलेर खाने सब कुरो हुन्छ कि। ल अझ त्योभन्दा पनि अचम्म एकजना त्यहाँ चाहिँ डुङ्गामा बिचमा बसिरहेको रहेछ कि। ल गाइस यहाँ डुङ्गामा यहाँ चाहिँ अघिदेखि थुप्रो देख्नु चाहिँ देखिरहेको छ। दुईवटा घोप्नु पनि घोपेको थियो तर निस्किनु चाहिँ निस्केन, त्यही भएर यहीँ ट्राई गरिरहेको।
खासी।
आमामामा।
लगाइसक्यो फेरि।
कति छ कि? चारवटा पाँचवटा भइसक्यो कि योसँग।
फर्स्टमै हान्दाखेरि एउटा भाट्यो।
यो साइजको कत्ला चाहिँ सुँगको चाहिँ एकदमै ठुल्ठुलो हो कि। यो सुँगो चाहिँ नभएको पनि 3 किलोभन्दा माथि माथि होला, तर 3 4 5 पाँचचोटि भइसक्यो। अहिले पनि ठ्याक्कै ल पाँचचोटि ठ्याक्कै उम्किसक्यो कि। गाडेको छ, गाडेर भागिहालेको छ कि। साथीहरू यहाँ चाहिँ कमन कार्प चाहिँ खाइराखेको रहेछ इङ्ग। आयो आयो आयो, 도망갔어요? 있어요, 있어요, 있어요। ल एउटा बिस्तारै सुमन, सुमन त्यसरी होइन। ल आयो, एउटा ल्याइदियो, तानिदियो निकाल। राख राख भुइँमा राख। ल ब्यागमा लगाउनु।
कहाँ लागेको थियो होला? ए यहाँ खोजेछ यार, झट फुस्किन लाग्यो। यो त अन्डा छ यार।
हामीले चाहिँ एउटा ठुलो इङ्ग समात्यो कमन कार्प, अनि एउटा चाहिँ सुँग। ल यहाँ बाले कतिवटा यहाँ बिछाएर बसेको छ हेर्नुहोस् त। ल कति लाखको यो सेटअप होला, 10-12वटा छ, ती माथि माथिसम्म खेलिराखेको छ। ल हामी चाहिँ अघि चाहिँ त्यो साइडमा थियो, यता यो साइडमा आएको। यतातिर चाहिँ अघि यहाँ कम्बोडियन अरू साथीहरूले चाहिँ एउटा स्नेक हेड खामुल्ची भन्छ, त्यो चाहिँ 2 किलोको जस्तो समातेको छ भन्छ। अब त्यो चाहिँ हेर्नु पर्यो कत्रो रहेछ।
यहाँ नै
ल गाइस अघि समातेको खामुल्ची, खामुल्ची
खाइ चाइनी គីឡូ 2 किलो।
एउटा समातेको रहेछ। 1 किलो, 1 किलो इचुङ्दो। छुट्टीको दिन मजाले बसेर रमाइलो टक्क यहाँ ल्याएर गाडी पार्क गऱ्यो। दिनभरि टेन्टसहित कोरियनहरू माछा मार्नेको ल यहाँ मेलै लागेको छ त माछा मार्नेको। ल राति आयो यहीँ टक्क सुत्यो, खानेकुरो सबै कुरो, ग्यास स्यास माछा मासु यी सब पुरै व्यवस्थासहित होइन सुमन भाइ? कति दिनदेखि बसाइ खुवाइ सबै यतैतिर। ल हामीले पनि लगभग लगभग हाम्रो चाहिँ छाक चाहिँ पुग्यो। यसो टाइम छ, भर्खर 4 बज्नु लागिरहेको रहेछ। अब बिस्तारै हेरौँ। यहाँ त झन् डुङ्गा अघि मैले पारिपट्टिबाट देखाएको थियो, पारिपट्टिबाट देखाएको थियो सुमन, डुङ्गासहित हेर त यहाँ।
समाइयो फेरि पानीमा गए पनि भागेन क्या यो माछा नि।
कति रहेछ त मान्छे हेर्नु त ल। बसेर मजाले कम्तीमा पनि 10देखि 15वटा ग्रुप होला बस्ने। यिनीहरूले चाहिँ सानो खालको इङ्ग ठुलो भयो भनेपछि अर्को फुङ्ग भन्ने चाहिँ अलिकति सानो, एकदम यहाँको लोकल माछा, कमन कार्प टाइपकै हुन्छ, कार्प फिसमै पर्छ। त्यो चाहिँ एकदमै मिठो हुन्छ। हामीलाई पनि एकचोटि कोरियनले दिएको थियो, त्यो खाँदाखेरि एकदमै मिठो लागिरहेको थियो।
सही बस्छ।
ल पारीबाट चाहिँ दुईवटा इङ्ग चाहिँ त्यहाँ पारी छ, त्यही भएर फेरि साथी चाहिँ गएको छ हान्नु भनेर। हेर्छ अब छ कि छैन, कस्तो छ।
दुईटा छ है,
दुईवटा छनु त छ।
के बसिरहेको छ हेर्नु त।
ल हानिदियो साथी हो, देखेपछि त मिस जाँदैन हौ। निकालिदियो। म चाहिँ यहाँ माथिबाट हेरेको कि माथिबाट देखिन्छ, अझै दुईवटा उतातिर भागिहाल्यो। ल दुईजना फेरि गएर हानेर आइदिइहाल्यो। माछा त भारी पुग्यो त होइन सुमन भाइ?
भयो हामीलाई दुईटा तिनवटा भइसक्यो, अनि एउटा तिनीहरूलाई दिउँ, दुईवटा भयो भने पुगिहाल्छ।
ल वाइल्ड माछा मारिसक्यो। 4:32 भयो, 5 बजीसम्म हेरेर अनि जानुपर्छ भाइ। खाप्सिधा
यो चाहिँ पनि फोको
ल ताने पारिदियो साथी हो, पारिदियो है। देख्यो कि त झ्याप कि झ्याप तानिदिइहाल्छ कि। चप्पल लगाएको छ भने जाऊ त भाइ भित्रै। छन्छ नि, छन्छ नि सिङ्गु। अह गजबको, यता ल्याऊ, माथि ल्याऊ सुमन। देखेपछि त ख्याप्पै हानिदिइहाल्छ कि, यस्तो कडा हान्छ नि हाम्रो साथीले, के भन्नु र, देखेपछि
ठिक छ।
दिनुभयो समात्दा नि।
त।
यसरी हानिदिइहाल्छ क्या, देख्नुपर्छ।
ओके ल हामीहरूलाई चाहिँ लगभग लगभग हाम्रो टाइम पनि हुन आँट्यो, 4:45 भयो। साथी चाहिँ अब रुम पुगेर आउँछन्।
छिरिङले पनि एउटा हानेको छ त,
अँ ठिक।
एउटा समाते त निकालिदिएको नि।
सँगै निकालेको अरे।
उसले सँगसँगै निकालेको छ एउटा।
ओके खाप सिधा।
तिमीले पार्नु पऱ्यो, यस्तै निकालिदियो, यस्तै नि आउँछ।
ल आज माछा चाहिँ थुप्रो भएर एउटा चाहिँ यहाँ भाइहरूलाई पठाइदिन आँटेको।
तपाईँहरूले नि सिक्नु नि यो टान्ने होला।
यो नेक्स्ट इयर चाहिँ हामी चाहिँ अब
ऊ छैन, त्यो रड पनि छैन।
अब धेरै सामान चाहिन्छ।
रड रिल त्यो सबै ब्यागै निकाल न सुमन, ब्यागै निकाल्नेमा मात्रै हुन्थ्यो नि सुमन,
तिम्रो दह्रो रहेछ त्यो रड त। अनि के रड त अर्कै
ठुलो एकछिन ल ल
ब्यागमा लगाइदिउँ। ल गाइज हाम्रो चाहिँ आजको चाहिँ सिकार चाहिँ जे होस् राम्रै भयो, नपत्याउने हिसाबले एउटा भाइहरूलाई दियो। ल ओके अनि खासै हो
पखाला भाइ।
पाल्ली भयो।
चम्पाली भयो।
चोम्पाली भयो चिङ्गो। ल भाइ ल हामी पनि निस्किन्छु। ल गाइज अब चाहिँ हामीहरू यहाँ साथीबाट छुटेको, साथीलाई चाहिँ आज फेरि हामीहरू चाहिँ बिरयानी बनाउनु लागेको थियो, त्यो कारणले गर्दा यसो बोलाएको।
भिडियो फेरि मेरो यो चोडाएर फालिदिनु लाग्यो, सकिएन फेरि।
ल लागौँ भाइ, ठिकै छ सुमन, भारी त भारी होला।
भारी त टन्नै पो त गाँस गल्त।
अँ भाइ जाउँ हो, लागेको हामीहरू त।
सिङसरमा माऱ्यो भने चाहिँ कहाँ हान्यो
ल गाइज हाम्रो आजको
यहाँनिर लाग्यो
सिकार चाहिँ देखाउन लाग्दैछु।
यार।
एउटा,
सुँगहरूको त
दुईटा,
सुँग यसको त सबै लादी निस्कालेको छ।
ओहो,
तिनवटा,
यो दुइटा चाहिँ छ जस्तो लाग्यो ब्यागमा नि।
सबै धुनुपर्छ सुमन, तिनीहरू भित्र फाल।
कोथ्री पनि तान्छ।
अँ, त्यो कोथ्री पो सुनेर आउँछ यार, त्यसले त आइस भनेर चाहिँ लिएर आएको। लान पछि त
ठिकै छ न गतिलो आमामा अहिलेसम्मकै ठुलो हो क्या हो भाइ।
आम आम आमामा यो के हो यो?
उही
त्यो त गतिलो हो नि माछा।
आमामामा ओहो
उइ के हो यो?
कत्रो हेभी यार।
दह्रो हानेछ यार।
स्नेक हेड जस्तो यार यो त।
त्यो चरेको बेलामा।
ल भित्र लगेर फाल्दिउ सुमन अब। ल
यहीँ घोपेछ कि क्या हो? यहीँनिर घोपेछ।
टक्कै बाटामा पनि आँटेछ नि त भाइ आज त यार, बाटामा पनि आँटेछ नि त यता।
आमा एउटा गतिलै पो रहेछ यो त अहिलेसम्म ठुलो है के हो?
आजको सिकार हो। ल भाइहरूले चाहिँ अब उतातिर उनीहरूले चाहिँ गर्छ, म चाहिँ यतातिर मटन आज बिरयानी खाने भनिरहेको छ, त्यसको लागि तयारी गर्नु पऱ्यो। यो मटन भइहाल्यो, चामल पनि भिजाएको छैन होला। ल तिमीहरू हेब्बी छ त राजकुमार आज त,
लास्टै ठुलो हानेको यार आमा
के हानेको नि। ल बिस्तारै बनाऊ ल,
तपाईँले गर्नु।
अन्त रहर लाग्दो। ल म्यारिनेट भयो। यता भाइले रायताको लागि बिस्तारै गर, हात काट्ला। यता मासु चाहिँ रेडी भइसक्यो, चामल तयारी गर्नुपर्ने भाइ। ओहो आयो आयो, ल आयो आयो, माछा आयो। अहिले लास्टमा गर्नु राख्नु। ल तिम्रो छिटो छिटो नआऊ अनि। ल यो चाहिँ माछाको अन्डा। ल सबैले उठाउँदा एकचोटि चेस साथीभाइ हो। ल चेस। ल अब चाहिँ सबैलाई मजाले भाग लगाएर चाहिँ एउटा यसलाई लगिदेऊ, यो लगिदेऊ, कतिको खान्छ। ल ल ल
इमानको
यो रायता।
खान्छु म त, खानु पऱ्यो नि यार, टेक्नु पऱ्यो नि, भोकले पेट भर्क्यो। सागाले भात खान्न भन्दै थिएँ, आँट्यो यिनले त्यत्रो भए त आँट्यो।
नेपाल साल नेपाल साल
नेपाल साल도 이렇게 있어요.
한국 사람은 조금 작아요.
한국 살 이렇게 없어요.
맞아 맞아. 이거 네팔은 조금 있어도 조금만. 이거 비싸 네팔에서. 이거 비싼 살 이거. नुन चेक गर्ने।
यसो हालमै हड्डी भयो।
ठिक छ ठिक छ। त्यसैमा राख हो।
हजुर सर, हजुर।
अलिक तिमी भात कम खायो त साथी,
कसोको महत्त्व छ कि सागर अहिले पो बनाएको के अरे।
मैले त्यहाँ राखेको छु।
झ्याप्प खाऊ न। के ल खाइदिनु पर्यो। मजा भएछ यार आज।
दाजु यो त करोड किनेर पाइन्न क्या त यस्तो कुराहरू त के तपाईँ हामी अब।
ल कम्बोडियन साथी चाहिँ खानासाना खाएर अब तल राजकुमारले तलसम्म छोड्छ। ओके सेङ्गु छाल खायो ल Nail पायो।
네, 안녕히 계세요. 네, 또 봐요.
ओके ल त्यहाँसम्म छोडेर आऊ ल। ओके ल तर म पनि तल त जानुपर्ने, पानी ल्याउनु पर्ने। ओके ल कम्बोडियन साथीलाई चाहिँ बिदाई गरेर छोडेर आएको। अलिकति पानी पनि थिएन, पानी पनि लिएर आएँ। ल आजको भ्लग चाहिँ यस्तै थियो। साथीले बोलाएको भएर अनि माछा साछा मारियो ल्याइयो, अनि फेरि एकदमै छोटो टाइममा बिरयानीहरू पनि सबै कुरो बनाएर चाहिँ खायो। एकदमै मिठो भएको थियो, सबैले मन परायो साथीहरूले पनि। ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ, राम्रो लागेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you, Jay Nepal.